हर्क साम्पाङ र आयेन्द्र विक्रम बेगा अर्थात् धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र उपप्रमुख आयेन्द्र विक्रम बेगा बीच परेको लफडाबारे कपुरी न्युजले लेखेको समाचारबारे हर्क साम्पाङले खण्डन गरेका छन्। साथीहरू, तपाईले फेसबुक लाइभमा हेरिसक्नु भएको छ र अहिले श्रमदान चलिरहेको छ धरानमा र अहिले अविरल वर्षाको कारणले गर्दाखेरि त्यहाँको भौतिक संरचनामा चाहिँ बाढी पहिरोले क्षति पुर्याएको छ र त्यो क्षति पुर्याएको अवस्थामा श्रमदानको माध्यमबाट हर्क साम्पाङले केही रोकथाम गर्ने प्रयास गरेका थिए र त्यो प्रयासमा उपप्रमुख बेगा पनि, आयेन्द्र विक्रम बेगा पनि संलग्न भएका थिए। तर त्यहाँनिर आयेन्द्र विक्रम बेगा र हर्क साम्पाङ बीच चाहिँ लफडा परेपछि अहिले सामाजिक सञ्जाल ततिरहेको छ र मेयर हर्क साम्पाङले एउटा स्ट्याटस पोस्ट पनि गरेका थिए साथीहरू। र त्यो पोस्टमा अहिले के रहेको छ, के लेख्नु भएको छ र त्यहाँनिर कस्तो किसिमको विचार आइरहेको छ त्यो कुरा म तपाईलाई जानकारी गराउने नै छु जस्ताको तस्तै। र अहिले चाहिँ कपुरी न्युज भन्नेले हर्क साम्पाङको विरुद्धमा समाचार लेखेको भनेर हर्क साम्पाङले फेसबुक लाइभमा आएर चाहिँ नि खण्डन पनि गरिसक्नु भएको छ। साथीहरू, के हो कुरा वास्तविकता स्पष्ट पारि नै सक्नु भएको छ। तर कपुरी न्युजले के समाचार लेखेको छ त हर्क साम्पाङ र आयेन्द्र विक्रम बेगाको विषयमा जुन अहिले पछि टकरा परिरहेको छ, त्यहाँ विचार नमिलेर चाहिँ कुराहरू नमिलेर चाहिँ त्यहाँनिर लफडा परिरहेको छ, त्यो विषयमा कपुरी न्युजले के समाचार लेखेको थियो त्यो समाचार पहिला म तपाईलाई राख्नेछु। त्यस पछाडि हर्क साम्पाङको पोस्टमा आएका कमेन्टहरू र उहाँको पोस्टहरू म तपाईलाई जानकारी गराउनेछु। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, जनताले चासो र सरोकार दिइरहेको छ र अहिले प्रमुख र उपप्रमुख बीचमा भएको लफडाबारे सामाजिक सञ्जालमा धेरैले विचारहरू व्यक्त गरिरहेका छन् र धेरै पोस्टहरू आइरहेका छन् र धेरै विचार आइरहेको छन् यो सम्बन्धमा। त्यसो हुनाले गर्दाखेरि तपाईले भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ के लाग्छ तपाईलाई यो विषयमा आफ्नो धारणा पनि लेख्नुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै म चाहिँ कपुरी न्युजले लेखेको समाचार के रहेको छ म त्यो तपाईलाई जस्ताको तस्तै राख्नेछु। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ कपुरी न्युज.कमले एउटा समाचार लेखेको छ र टाइटल रहेको छ जनतालाई श्रमदानको नाम दिएर नगर प्रमुख साम्पाङले रकम निकासी गर्न निर्देशन दिए उपप्रमुख बेगा भनेर शीर्षक आएको छ कपुरी न्युजले। यहाँ समाचारमा लेखिएको छ, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले श्रमदानको नाममा महानगरपालिका उपमहानगरपालिकाबाट रकम लिने गरेको उपप्रमुख आयेन्द्र विक्रम बेगाले खुलासा गरेका छन्। उपप्रमुख बेगाले सोमबार कपुरीलाई मेयर साम्पाङले सामाजिक सञ्जालमा श्रमदान गरेर नगरका विभिन्न कामहरू गरेको भनी जनतामाझ लोकप्रिय बन्ने पनि उनले श्रमदान भन्दै नगरपालिकाको कोषबाट रकम निकासी गर्ने बताए। उनले भने, मेयर साम्पाङले जनता र सामाजिक सञ्जालमा भाइरल हुन श्रमदान गरे तापनि नगरपालिकाको कोषबाट रकम लिने गरेका छन्, निकाल्ने गरेका छन्। उनले श्रमदान तथा प्रमुख साम्पाङले देखाउने दाँत मात्र भएको बताउँदै हरेक कामको रकम धरान उपमहानगरपालिकाको कोषबाट निकासा हुने गरेको आरोप लगाएका छन्। उनले भने, आज सोमबार पनि साम्पाङले अनुगमन तथा सुपरिवेक्षण समितिलाई रकम निकासा गर्ने निर्देशन दिएको थियो भनेर चाहिँ आएको छ। तर उनको निर्देशनलाई इन्कार गर्ने, निर्देशन मान्ने हुँदैन भनेपछि मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो मानहानि गर्दै अफवाह फैलाएका छन्। जेठ 16 गते राति आएको भीषण वर्षाका कारणले सेरा, सेउती, मसाने, सर्दु, निशाने खोलाहरू र नगरका विभिन्न खोलाहरूले खेतबारी, बस्ती, सडक र पक्की पुलहरू बगाएर लान भत्काउन सक्ने गरी बाढी आएको थियो। प्रमुख साम्पाङले तत्काल राहत तथा बचाउका लागि जाली हाल्ने, खोला च्यानलिङ गर्ने कार्य गरेको कामहरूलाई अनुगमन गरी भुक्तानी दिनु भनी निर्देशन दिएका थिए। उपप्रमुख बेगाले भने, मेयर साहबले आजै सोमबार साँझ 7:45 बजेको समयमा फेसबुकमा हाम्रो उपमेयरले श्रमदान अभियानलाई असहयोग गर्ने रे विशेष गरी बाढी पहिरो नियन्त्रणमा गरेको श्रमदान मन नपरेको रहेछ भन्दै स्ट्याटस लेखेको बताए। र यहाँनिर एउटा पत्र पनि रहेको छ। पत्र रहेको छ मिति 2082 साल जेठ 26 गतेको पत्र, चलानी नम्बर 8807 चलानी नम्बर रहेको छ। यहाँनिर चाहिँ अनुगमन तथा सुपरिवेक्षण समिति धरान उपमहानगरपालिका निर्देशन सम्बन्धमा भनेर लेखिएको छ। उपयुक्त सम्बन्धमा 2082 साल जेठ 16 गते राति आएको भीषण वर्षाका कारण सेरा, सेउती, मसाने, सर्दु, निशाने खोलाहरू र नगरका विभिन्न खहरेहरूले खेतबारी, बस्ती, साइट, सडक र सडकहरू बगाएर लान भत्काउन सक्ने गरी आएको हुँदा, बाढी आएको हुँदा तत्काल राहत तथा बचाउका लागि जाली हाल्ने, खोल्सा च्यानलिङ गर्ने कार्यहरू गर्नु परेको यथार्थ मनन गर्दै यसरी आपतकालीन स्थितिलाई गरिएको कामहरूलाई अनुगमन गरी भुक्तानी दिनु भनी निर्देशन छ भनेर एउटा हर्कराज राई प्रमुख नगर प्रमुख भनेर एउटा पत्र पनि आएको छ। अस्पष्ट छ पत्र, त्यही पनि मैले तपाईहरुलाई सुनाए साथीहरू। र अहिले पछिल्लो समयमा अविरल वर्षाको कारणले आएको जुन प्राकृतिक विपत्ति छ त्यो विपत्तिलाई लिएर चाहिँ श्रमदान अभियान सञ्चालन गरिएको थियो। त्यसलाई बचाउनको लागि, बस्ती बचाउनको लागि र नदीहरू चाहिँ च्यानलिङ गर्नको लागि भनेर चाहिँ श्रमदान अभियान सञ्चालन गरिएको थियो र त्यहाँनिर चाहिँ श्रमदानबाट कामहरू चाहिँ भएको छ। तर त्यहाँनिर प्रयोग भएका जालीहरू, त्यहाँ प्रयोग भएका सामग्रीहरूको चाहिँ नि विपद व्यवस्थापन कोषबाट भुक्तानी चाहिँ लिनुपर्ने भन्ने हर्क साम्पाङको भनाइरहेको थियो। र यो बीचमा चाहिँ दुईजना प्रमुख र उपप्रमुख बीचमा चाहिँ लफडा भएको थियो साथीहरू। र यो लफडा हुने बित्तिकै हाम्रो उपमेयरले श्रमदान अभियानलाई असहयोग गर्ने रे, विशेष गरी बाढी पहिरो नियन्त्रणमा गरेको श्रमदान मन नपरेको रहेछ भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो। र कर्पूरी न्युजले यही विषयलाई समाचारको विषय बनाएर हर्क साम्पाङको विरुद्धमा समाचार लेख्यो भनेर हर्क साम्पाङले अहिले सामाजिक सञ्जाल फेसबुकमा आएर चाहिँ लाइभमै बताउनु भएको छ। वास्तविक कुरा के के भएको हो, के के भइरहेको छ त्यहाँनिर भन्ने कुरा सम्पूर्ण गतिविधि उहाँले बताउनु भएको थियो। किनभने तपाईँले अघिल्लो भिडियोमा पनि हेरिसक्नु भएको छ हर्क साम्पाङज्यूले के बोल्नु भएको छ भन्ने कुरा जस्ताको तस्तै मैले तपाईँलाई भिडियोमा राखेको छु। तपाईँले अघिल्लो भिडियो हेर्नुहोला त्यसको लागि। र अहिले भने चाहिँ हर्क साम्पाङको पोस्टमा अब जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् त, जनताले कसरी बुझिरहेका छन् हर्क साम्पाङको श्रम अभियानलाई र उपप्रमुख बेगाको चाहिँ असहयोग भन्ने कुरालाई कसरी लिइरहेका छन्, यो विषय पनि हामी बुझौँ। हर्क साम्पाङ लेख्नुहुन्छ, हाम्रो उपमेयरले श्रमदान अभियानलाई असहयोग गर्ने रे, विशेष गरी बाढी पहिरो नियन्त्रणमा गरेको श्रमदान मन नपरेको रहेछ भनेर यसरी पोस्ट गरिरहँदाखेरि जनताले यहाँनिर चाहिँ धेरैभन्दा धेरै विचार व्यक्त गरिराख्नु भएको छ। 1400वटा भन्दा बढी चाहिँ कमेन्ट आइसकेको छ है साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, के फटा उपमेयर रहेछ यार, त्यस्तोलाई धराने जनताले डाँडा कटाउन हुँदैन भनेर लेख्नु भएको छ। मणिकला बुत्ताङ लेख्नुहुन्छ, उपमेयर आयेन्द्र विक्रम बेगाले कहिले पो श्रमदानमा सहयोग गरेको छ र लुटेर भ्रष्टाचार गरेर खान पल्केकाहरू अल्छे हुन्छन्, पसिना बगाएर खान भन्दा भ्रष्टाचार गरेर खान रुचाउँछन् भनेर मणिकला बुत्ताङ राईले लेख्नु भएको छ। हुन पनि अहिले पछिल्लो समयमा उपमेयर बेगा पनि हर्क साम्पाङको श्रमदान अभियानमा आएको दृश्यहरू हामीले देखिरहेका छौँ र उहाँनिर चाहिँ हर्क साम्पाङको श्रमदान अभियानमा आउँदै गर्दाखेरि जनताले वाहवाही गरेका छन् साथीहरू। उपमेयर बेगा पनि अहिले हर्क साम्पाङको लाइनमा आए, हर्क साम्पाङको पदमा आए। त्यसो हुनाले गर्दाखेरि चाहिँ हर्क साम्पाङको श्रम अभियानमा यसरी नै निरन्तर साथ दिनु होला बेगाज्यू भनेर कतिले त्यहाँनिर कमेन्ट गर्नुभएको छ र बधाई पनि दिनुभएको छ भने कतिले यो पक्कै पनि जासुसी गर्न आएको हो, हर्क साम्पाङको श्रम अभियान भाँड्नलाई आएको हो भन्ने किसिमले पनि फेरि कमेन्टहरू आइरहेको छ। मिश्रित किसिमको कमेन्टहरू आइरहेको थियो उपमेयर बेगा चाहिँ हर्क साम्पाङको श्रमदान अभियानमा आउँदै गर्दाखेरि। तर के हो भन्दाखेरि चाहिँ समग्र धरानको चाहिँ उपमेयर हुनुहुन्छ उहाँ पनि र धरानमा भइरहेका विकासका गतिविधिहरू, धरानमा भइरहेका श्रमदान अथवा चाहिँ जुनसुकै कार्यमा पनि उपमेयर बेगाको संलग्नता हुनु नौलो कुरा होइन, सामान्य कुरा नै हो। तर पनि अहिले यो कुरालाई जनताले चाहिँ अतिरञ्जित पनि कसैले गरिरहेको अवस्था पनि छ साथीहरू। खैर केही छैन, उहाँहरू दुईजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने नै जनताको चाहिँ निष्कर्ष रहेको छ। तर अहिले के छ भन्दाखेरि फेरि त्यही श्रमदान अभियानमा प्रयोग गरेको जालीहरूको भुक्तानी विपद व्यवस्थापन कोषबाट दिनुपर्छ भन्दै गर्दाखेरि उपमेयर बेगाले अब्जेक्सन जनाएको भनेर हर्क साम्पाङले भनिराख्नु भएको छ साथीहरू। यस्तै गरेर बाम राई लेख्नुहुन्छ, मेयर साहब यी पार्टीका मान्छेहरूलाई श्रमदान गर्न मन पराउँदैनन्, के खालि विदेशबाट आएको रेमिट्यान्सले सेलरी खान र भत्ता खान मात्रै मन पराउँछन् भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, अब श्रमदान अभियान असहयोग गर्नतिर पो लाग्नुभयो उपमेयरज्यू त कसको आँखा लागेछ, यस्तो पुल ग्याबिङ वाल लगाउँदा एक दिन जानु भएको देख्यो हो, पार्टीले कान फुकिदिएछ भनेर लेख्नु भएको छ। डेकेन्द्र सिंह लिम्बू लेख्नुहुन्छ, उपमेयरजी कठपुतली साबित भइसकेका हुनाले उहाँसँग अपेक्षा गर्नु मूर्खता हुन्छ है मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर केभिन चामलिङ लेख्नुहुन्छ, सबै जनप्रतिनिधिहरूलाई उत्तिकै सम्मान छ आजसम्म, तर यस्तो कुरो सत्य हो भने उपमेयरलाई फेरि जनताले गाली अनि मेरो पनि उत्तिकै आउँछ, जहाँसम्म यो मिलेर धरानको विकास गरौँ भनेर लेख्नु भएको छ। उहाँको भनाइ पनि ठिक छ साथीहरू, सबैजना मिलेर नै धरानको विकास गर्नुपर्छ भन्ने कुरा सही नै आएको छ साथीहरू। र कर्पूरी न्युजले लेखेको समाचार चाहिँ उपमेयर बेगाले भनेको भनेर चाहिँ त्यहाँनिर चाहिँ एउटा आधार लिएको छ र यो कुरा साँच्चीकै उपमेयर बेगाले भनेकै हो त साथीहरू। हर्क साम्पाङले श्रमदानको अभियानमा चाहिँ गरे जस्तो देखाएर लोकप्रियता कमाउनको लागि, जनता समक्ष भाइरल हुनको लागि मात्रै श्रमदान गरेको हो त? उपमेयर बेगासँग पनि यो कुराको स्पष्टीकरण लिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने त्यहाँनिर कर्पूरी न्युजले लेखेको छ कि एउटा आधार के बनाएको छ भने उपमेयर बेगा आयेन्द्र विक्रम बेगाले भने अनुसार, कर्पूरी न्युजलाई भने अनुसार चाहिँ हर्क साम्पाङले श्रमदान अभियानको नाममा चाहिँ उपमहानगरपालिकाबाट रकम भुक्तानी लिने गरेका छन् भनेर उनले आरोप लगाएका छन्। यो कुरा सत्य हो कि होइन? उपमेयर बेगासँग पनि यसको दुधको दुध पानीको पानी छुट्टिने गरी क्लियर गर्नुपर्छ। हर्क साम्पाङले साँच्चीकै उपमहानगरपालिकाको बजेटबाट श्रमदान गरिरहेका छन् त साथीहरू? यो के लाग्छ तपाईँलाई? यो विषयमा पनि तपाईँले लेख्नुहोला र चाहिँ कर्पूरी न्युजले पनि यो कुराको खण्डन गर्नुपर्ने हुन्छ। अब उपमेयरले चाहिँ नि त्यसो भनेको भनेर आधार लिइसके पछाडि उपमेयरलाई स्पष्ट ढङ्गबाट चाहिँ त्यहाँनिर उपमेयरलाई नै उभ्याएर कुरो गराउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने उपमेयर बेगाले चाहिँ यस्तो आरोप लगाए भनेर भनेका छन्। उपमेयरले भनेकै हुन् कि उनीहरूले मनगढन्ते समाचार लेखेको, यो विषयमा तपाईँहरू आफै बुझ्नुहोला। र हर्क साम्पाङले लाइभमा आएर पनि बताइसक्नु भएको छ यो कुरा समक्ष र चाहिँ जनता समक्ष यो कुरा बताइसक्नु भएको छ। त्यसो हुनाले गर्दा पनि यो विषयलाई चाहिँ अब स्पष्ट गराउनै पर्छ जस्तो पनि मलाई लाग्छ। रिस्ता मगर्ने आइमाई जस्तो कुरौटे मेयर केटाकेटी जस्तो कुरा पनि सञ्जालमा लेखिहाल्ने बानी नै सबैभन्दा नराम्रो लाग्छ मलाई। सत्य तथ्य बुझौँ, साँच्चीकै हो भने पनि के कारणले मिटिङ लाइभ गरौँ, जनताले दुई पक्षको कुरा सुन्न पाउँछन्। हावातालमा जसलाई पनि अरे हो रे अरेको कुराले तिमलाई मन नपर्ने भनेर रिस्ता मगर्नेले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ है साथीहरू यहाँनिर। यस्तै गरेर मान बहादुर कुलुङ लेख्नुहुन्छ, यो उहाँको विवेक होइन पार्टीको विवेक हो भनेर लेख्नु भएको छ। लक्ष्मी राई लेख्नुहुन्छ, ए माओवादीहरू खराब, यी माओवादीहरू खराब छन् हो, मेयर साहब माथि बाटको आदेश होला नि भनेर लेख्नु भएको छ। रिस्ता मगर्ने रवि बालेन हर्कलाई राम्रो साथ, माओवादी काङ्ग्रेस एमाले 84मा पत्ता साफ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको कमेन्ट आइरहेको छ। अस्मिता चामलिङ लेख्नुहुन्छ, हामी चाहन्छौ सँगै सहकार्य गर्न र अब श्रमदान बाहेक र हर्क पद बाहेक कुनै उपाय छैन, लेखेर राख्दा हुन्छ भन्नुभएको छ। अनुबिन बान्त किराँती राई लेख्नुहुन्छ, यो आइन्द्रेको बुद्धि अझै घुचुकमै रहेछ, थुइक्क पातकी आइन्द्रे भनेर लेख्नु भएको छ। अविरल किराँती लेख्नुहुन्छ, बिचरा हली हो, हलीले मालिकको आदेश मान्नुपर्छ भनेर लेख्नु भएको छ। जीएन लिम्बू नेयोङले लेख्नुहुन्छ, श्रम बिनाको समृद्ध नेपाल सुखी नेपाली अब मुलुकमा सम्भव छैन, यात्रा अगाडि बढाइराख्नुहोस्, धराने जनता तपाईँको साथमा छन्, जय श्रमदान भनेर लेख्नु भएको छ। यस्तै गरेर सुभाष राई लेख्नुहुन्छ, वास्तवमै राजनीतिले मानिसमा फुट ल्याउँछ, किनकि राजनीतिमा सिद्धान्त हुन्छ। मेयर हर्क साम्पाङ यस्तो व्यक्ति हुन् जसको सिद्धान्त होइन उद्देश्य मात्र छ। देश विकास र परिवर्तनको उद्देश्य भएको कारण असहयोग गर्या होलान्। यिनी यस्ता झारपात र भरौटे झोलेहरूको पत्ता साफ हुने दिन टाढा छैन। सबैको प्रत्यक्ष निर्णय आम जनताले गर्नेछन्। अन्तिममा दुई शब्द धेरैले सोच्लान् र भन्लान्, राई भएको नाताले जातीय समर्थन गर्यो भनेर यदि यसो त्यसो भनेमा विडम्बना हुनेछ। तर एउटा कुरो ध्रुव सत्य र प्रमाणित हुँदैछ, यो हर्कवाद हिजोको दिनमा भोट दिने क्रममा धराने जनताहरूले के सम्झेर मत दिए, जुन मतको परिणाम र उनले खोजिरहेको उद्देश्य प्राप्तिको अवसर आज जान अन्जानमा आज प्राप्त भएको छ र सो बमोजिम काम गर्दैछन्। उहाँसँगै उहाँको काम इमान्दारिता देखेर स्वस्फूर्त रूपमा जुटेको समर्थकहरूलाई धन्यवाद मात्र होइन, राष्ट्रिय सलाम दिन कन्जुसाइ गर्न नमिल्ला। राष्ट्रिय सलाम छ सबै समर्थक हर्कहरूलाई। हर्क साम्पाङ एक मात्र पागल मेयर हुन् जसलाई 2089 सालको स्थानीय निर्वाचनबाट धराने जनताहरूले उदाउने मौका दिए। उहाँ महान हुन् र देश विकास अनि परिवर्तन अनि सुशासन स्थापना गर्न सक्ने हाम्रो नेपालको एकमात्र व्यक्तिको नाम लिनु परेमा खुलेर अनि गर्वको साथ भन्न सकिन्छ, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू हुन्। जय देश, जय हर्क साम्पाङ, जय समर्थकहरूप्रति भनेर चाहिँ नि सुभाष राईले निकै नै लामो र विश्लेषणात्मक चाहिँ उहाँको कमेन्ट आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र अहिले पछिल्लो समयमा हर्क साम्पाङको श्रमदान अभियानको चर्चा परिचर्चा अझ बढी चुलिएको अवस्था छ र देशमा शीर्ष नेताहरू, शीर्ष व्यक्तिहरू भ्रष्टाचारको जंगलमा फसिरहँदाखेरि हर्क साम्पाङ मात्रै एउटा यस्तो व्यक्ति हुन् जसलाई चाहिँ देश बनाउने उद्देश्य बाहेक अरू केही पनि छैन, ज्यानको पनि प्रवाह छैन, उहाँको पथमा हिँडे मात्रै देश बन्न सक्छ भनेर झनै विश्वास गर्न थालेका छन् है साथीहरू। किनभने नेपालमा अहिले दिनका दिन भ्रष्टाचारको केसहरू बढ्दै गइरहेका छन्। नेपालमा चाहिँ नि विभिन्न नेताहरूलाई, शीर्ष नेताहरूलाई दिन डाँडे चाहिँ भ्रष्टाचारको मुद्दा दायर भइरहेको अवस्थामा अहिले हर्क साम्पाङको चर्चा परिचर्चा चुलिएको छ। हर्क साम्पाङ मात्रै पो यस्ता व्यक्ति रहेछन् जसले चाहिँ देश सोच्न सक्ने रहेछन् भनेर भनिरहेका छन् है साथीहरू यहाँनिर। यस्तै गरेर संज्ञक नामुम नुमा लिम्बूले लेख्नुहुन्छ, उपमेयर नराम्रो नियतको व्यक्ति हुँदै होइन, तपाई मेयर भएर सबैलाई बुझाउन रुझाउनु एउटा कर्तव्य पनि हो, यसरी फेसबुकमा पोस्ट गर्दै मानहानि गर्नु चाहिँ राम्रो होइन भनेर लेख्नु भएको छ। यस्तै गरेर धन कुमार लिम्बू लेख्नुहुन्छ, धरानमा उपमेयर लगायत वडा सदस्य अध्यक्षहरू आफूहरू त सकिए सकिए, साथै आफ्नो पार्टीको अस्तित्व हैसियत त सबै सक्ने भयो, पार्टीहरूले 84मा खाने भए जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, राम्रै हुन्छ होला भनेर धनकुमार लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर अनिल श्रेष्ठ लेख्नुहुन्छ, होइन होला मेयर साहब, उपमेयर यस्तो प्रवृत्तिका मान्छे होइनन्, आफ्ना छेउछाउबाट सचेत हुनुहोला, जुदाएर फाइदा लिनेहरू पछि लागि परेका छन् भनेर लेख्नु भएको छ। यसै गरेर बिनु चामलिङ लेख्नुहुन्छ, त्यसो भए उपप्रमुखज्यूलाई भनिदिनुहोस्, भिजिट भिसा खुलेको छ, विदेश गएर टन्न पैसा कमाएर धरानमा पठाउनुहोस्, त्यसपछि सबैलाई ज्याला दिएर काम लगाउनुहोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर राई चाम्स लेख्नुहुन्छ, सचेत जनता समर्थक लिनुहोस्, सचेत जनता समर्थन लिनुहोस्, त्यस्ता ठाले केही गर्दैन, आत्मविश्वास भन्दा ठुलो केही हुन्न, खोइ तपाईँको यतिको विश्वास कहिले विमति गर्ने छैन, राम्रो लाग्छ तपाईँको यो प्रयास देखेर खुसी लाग्छ, समर्थन सदैव रहनेछ भनेर हर्क साम्पाङलाई सदैव समर्थन गर्ने भनेर उहाँले खुलाउनु भएको छ कमेन्टमा। यस्तै गरेर समीर हुक्पा चङबाङ लिम्बू लेख्नुहुन्छ, उहाँले यस्तो भन्नु पाउनुहुन्न, जति सक्दो सहकार्यमा आउनु राम्रो हुनेछ, विशेष 84को लागि किन नहोस् भनेर लेख्नु भएको छ। बिसन हाङमा लिम्बू सोल्टीको नि दिमागमा चाहिँ त्यही जङ्गली नै सोच परेछ कि के हो, आफ्नै बेइज्जत भए पनि अरू लिम्बूहरूको इज्जत राख्नुहोस् है त भनेर लेख्नु भएको छ साथीहरू। अहिले पछिल्लो समयमा धेरै कुराहरू आइरहेको छ है धरानमा। धरानको श्रमदान अभियानलाई लिएर प्रचारबाजी पनि त्यत्तिकै भइरहेको छ र त्यहाँ विरोधका कुराहरू पनि त्यत्तिकै भइरहेको छ। तर हर्क साम्पाङको श्रमदान अभियान ठिक छ भनेर नेपाली काङ्ग्रेसका नेता चाहिँ सुनिल शर्मा, डाक्टर सुनिल शर्माले पनि हर्क साम्पाङ चाहिँ मेयर ठिक छन्, उनले गरेको काम ठिक छ, उनको श्रमदान अभियान ठिक छ, सबैजना चाहिँ यो श्रमदान अभियानमा जोडिनुको विकल्प छैन, देश विकास गर्नु छ भने हर्क साम्पाङको पथ नै ठिक छ, हर्क साम्पाङले गरिरहेको काम नै ठिक छ भनेर अहिले पछिल्लो समयमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता सुनिल शर्माले पनि बताएका छन् साथीहरू। अहिले हेर्नुहोस् है, पछिल्लो समयमा पहिला पहिला धेरै नै विरोध हुने गर्थ्यो, हर्क साम्पाङको स्टन्टबाजी हो, हर्क साम्पाङको यो दीर्घकालीन सोच भएन, हर्क साम्पाङले चाहिँ यो क्षणिक चर्चा परिचर्चाको लागि चाहिँ नि यो काम गरिराखेका छन् भनेर धेरै नेताहरूले, धेरै व्यक्तिहरूले उनलाई यो किसिमको आरोप लगाइराखेका थिए। जुनसुकै नेताले होस् हर्क साम्पाङको विरोध नै गरिरहेको देखिन्थ्यो सामाजिक सञ्जालमा, नेपाली काङ्ग्रेसका नेताहरूले पनि, यस्तै गरेर चाहिँ नेकपा एमालेका नेताहरूले पनि, माओवादीका नेताहरूले पनि हर्क साम्पाङको स्टन्टबाजी हो भनेर भनिराखेको कुराहरू तपाईँले सामाजिक सञ्जालमा छरपष्टै ढङ्गबाट सुनि नै रहनु भएको थियो। तर पछिल्लो समयमा यस्तो एउटा नेता हुनुभयो जसले हर्क साम्पाङको प्रशंसा गर्नुभयो, जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। हेर्नुहोस् है, अब बिस्तारै चाहिँ नेताहरूले पनि, वरिष्ठ नेताहरूले पनि हर्क साम्पाङकै पद चाहिँ ठिक रहेछ कि भन्ने कुरा त सोच्न थालेनन् साथीहरू। हेर्नुहोस् त साथीहरू, नेपाली काङ्ग्रेसका नेताले हर्क साम्पाङको पद ठिक छ, हर्क साम्पाङले गरेका कामहरू ठिक छन् भनेर भन्दै गर्दाखेरि अब भोलि बिस्तारै अन्य नेताहरूले पनि हर्क साम्पाङकै चाहिँ बाटो ठिक छ है भन्ने कुरा पक्कै पनि गर्लान् जस्तो पनि मलाई लाग्छ। सामाजिक सञ्जालमा त्यो किसिमको कमेन्ट्सहरू पनि आइराखेको छ साथीहरू। नत्र भने त पत्रकारदेखि लिएर नेतासम्म हर्क साम्पाङको विरोधै गर्नमा लागिरहेका थिए। एमालेका नेता रामप्रसाद रिजालले त उनी जंगली मेयर हुन्, उनीहरूले कामै गर्दैनन्, रुख चढेर हिँडिरहेका छन्, पिउन हुन पनि योग्य नभएको मान्छे मेयर भयो, धराने जनताले दुःख पायो सम्म भन्न भ्याएका थिए। यस्तै गरेर महेश बस्नेतको कुरा गरौँ अथवा चाहिँ सुनिता डङ्गोलको कुरा गरौँ, भरतपुर महानगरपालिकाका मेयर चाहिँ दाहालको कुरा गरौँ, रेणु दाहालको कुरा गरौँ, लगायत विभिन्न किसिमको चाहिँ नि व्यक्तिहरूको नेताहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङले स्टन्टबाजी नै गर्यो, हर्क साम्पाङले कामै गरेनन् भन्ने नै कुराहरू आइराखेको थियो। प्रचण्डले सम्म गणतन्त्रको फुलबारी हो भनेर चाहिँ नि सम्बोधन गर्दै गर्दा उत्पट्याङ गर्छन् घरिघरि भनेर पनि फेरि भनेका थिए साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो विषय एकदमै जटिल छ, जनताले एकदम निहालेर हेरिरहेका छन् साथीहरू। अब 84मा के गर्ने भनेर जनताले दागा धरिरहेको अवस्था चाहिँ छ है साथीहरू। र अहिले अब यो उपमेयर र मेयरको बीचको लफडाले गर्दाखेरि पनि सामाजिक सञ्जाल ततिरहेको छ। कपुरी न्युजले चाहिँ लेखेको समाचारमा हर्क साम्पाङले स्पष्टीकरण दिइसकेका छन् र अब कपुरी न्युजले पनि उपमेयर बेगाले भनेको भनेर त्यहाँनिर आधार दिइसके पछाडि अब बेगाले भनेको हो कि होइन साँच्चीकै भन्ने सम्बन्धमा पनि स्पष्टीकरण समाचार पक्कै पनि आउँछ होला भन्ने मलाई लागेको छ। र धेरै कमेन्टहरू आइरहेको छ हर्क साम्पाङको पक्षमा। यो 1400 भन्दा बेसी कमेन्टहरू आइरहेको छ। सबै कमेन्टलाई लिन सकिएको छैन, एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि म भिडियो समाप्त गर्नेछु। जीवन खतिवडा लेख्नुहुन्छ, रेको कुरा नगरौँ हर्कजी, तथ्यपरक कुरा गरौँ, जिम्मेवार ठाउँमा रहेर त्यसरी अरूको कुरा काटेर समाज भाँड्ने होइन, बरु भाँडिएको र नमिलेको समाजलाई मिलाउने अभिभावकत्व भूमिका निर्वाह गरौँ न भनेर लेख्नु भएको छ। योगन याक्खा, यस्ता कुरामा के अल्झी बस्नु, तपाईँको साथमा जनता छ, एक दुईजनाले सहयोग नगर्दा तपाईँको अभियान रोकिँदैन भनेर लेख्नु भएको छ। आलोक चामलिङ राईले लेख्नुहुन्छ, महाघटिया कठपुतली नै रहेछ, जस्तो नाम त्यस्तै काम उपमेयरको भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ लेख्नु भएको छ, काङ्ग्रेस पार्टी र राप्रपाको जनप्रतिनिधिले भन्न सुहाउँछ, माओवादी पार्टीको जनप्रतिनिधिले संविधानबाट बन्ने भिजन मन नपर्ने भनेको सुन्दा छक्क पर्छु। माओवादीको खोल ओढेर देश र जनताको विकास नगरेर देश र जनता लुट्ने डाका नेता बनेका धेरै छन् नेपालमा माओवादी भन्नेहरू भनेर नर्जु तमुले लेख्नु भएको छ। यस्तै गरेर पर्जल सामसोङ राई लेख्नुहुन्छ, यो एउटा लठुवाले असहयोग गर्दैमा संविधान रोकिने होइन क्यारे, सारा धराने जनताको सम्पूर्ण साथ सहयोग छ मेयर साहब, गो अहेड भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरै किसिमको कमेन्ट आइरहेको छ, सबैले चाहिँ हर्क साम्पाङको श्रमदान अभियानलाई समर्थन गरेको कुराहरू आइरहेको छ कमेन्टमा। र आजको तपाईँलाई विषय कस्तो लाग्यो र उपमेयर बेगा र हर्क साम्पाङ बीचमा चाहिँ जुन परेको लफडा बीचमा तपाईँलाई भन्नु के छ, तपाईँको विचार के छ त्यो लेख्नुहोला। र चाहिँ नि तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो लोकेसन खुलाएर कमेन्ट लेखिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।